नै हुन्छ, नत्र भने यो चुनाव भन्ने चाहिँ अरबौं पैसा खर्च भएर चाहिँ मतलब चुनाव किन हुन्छ भन्दा यो चुनावका पनि केही लक्ष्यहरू छन् र यो चुनावमा आउने पार्टीहरूका पनि आफ्ना आफ्ना केही धारणाहरू हुन्छन्। स्वाभाविक रूपले तपाईहरुलाई जिज्ञासा हुन्छ कि नेपाली काङ्ग्रेस अघिल्लोचोटि आउँदाखेरि त हामीलाई भोट दिनुस्, अघिल्लो संविधान सभामा कम्युनिस्टहरूको बहुमत हुँदा हुँदै पनि कम्युनिस्टहरूले देशलाई संविधान दिएनन्, यो चोटि तपाईहरुले हामीलाई ठुलो दल बनाइदिनुस्, बहुमत दिइदिनुस्, हामी तपाईहरुलाई संविधान दिने काम पुरा गर्छौँ। उनीहरू कर्तव्य पुरा गर्न असक्षम भए या पुरा गर्नुपर्छ भन्ने तर्फको जिम्मेवारीमा उहाँहरू अड्नु भएन, लाग्नु भएन। तर हामी त्यस्ता कच्चा काम गर्दैनौँ, साथ दिनुस्, विश्वास दिनुस्, संविधान दिन्छौँ भनेर नै मत मागेका थियौँ र तपाईहरुले मत पनि दिनुभयो। यहाँबाट कञ्चनजीलाई जिताएर पनि पठाउनु भयो। त्यसै गरी मुलुकका अरू अरू ठाउँबाट पनि मतलब साथीहरू जितेर आउनुभयो। भलै 601 जनाको संविधान सभाभित्र हामीसँग 2/3 थिएन, 2/3ले हस्ताक्षर नगरी संविधान बन्दैन थियो, जम्मा 1/3 हाम्रो तागत थियो। तर पनि जब ठुलो दलका रूपमा हाम्रो प्रधानमन्त्री सुशील कोइराला बन्नुभयो, हामीले त्यो जिम्मेवारी प्राप्त गर्यौँ। हामी सम्पूर्ण रूपले मेहनतका साथ लाग्यौँ, सबै दलहरूलाई कसरी हुन्छ त्यो एउटा सहमतिमा ल्याउने प्रयत्नमा लाग्यौँ। रात भनेनौँ, दिन भनेनौँ, भोक भनेनौँ, निन्द्रा भनेनौँ, आखिर 10तिर फर्केका दलहरूलाई एउटा सहमतिमा ल्याउने काम त्यो जिम्मेवारीपूर्वक नेपाली काङ्ग्रेसले गर्यो र नेपाली जनताको बीचमा आफूले बोलेको अनुसार संविधान दिने काम सम्पन्न गरेकै हो। जसले गर्यो त्यसैले गर्छ, गफ गर्नेले काम गर्दैन। अब गफको भरमा देश अगाडि बढ्दा पनि बढ्दैन। खालि गफको भरमा पछि दौडिँदाखेरि हामी धेरै पछाडि पर्यौँ। अब हामीलाई साँच्चै भन्ने हो भने काम गर्ने नेता चाहियो, काम गर्ने पार्टी चाहियो। त्यस कारणले गर्दाखेरि त्यो काम गर्ने प्रतिबद्धताका साथ हामी काङ्ग्रेस फेरि केही कुराहरू राखेर जनताका बीचमा अहिले भोट माग्न आएको। के हो त अहिले काङ्ग्रेसको फेरि के गर्छ त? हिजो त संविधान ल्याउँछु भनेर भनेको थियो, संविधान ल्यायो, ठिक छ, काङ्ग्रेसलाई हामीले विश्वास गर्यौँ। अब चाहिँ काङ्ग्रेसलाई हामीले भोट दिएपछि काङ्ग्रेसले के गर्छ त भन्दाखेरि काङ्ग्रेसले यो चोटि प्रश्न भनेको छ, नेपाली काङ्ग्रेसको जिम्मेवारी ल्याएछौँ हामी। हेर्नुहोस्, हामी जिम्मेवारीबाट भाग्दैनौँ, किनभने के राजनीतिक जीवनमा लाग्नु हुँदैन, लागिसकेपछि केही गर्नै लाग्ने हो, समाज र देशका लागि योगदान गर्नै लाग्ने हो। त्यसकारण नेपाली काङ्ग्रेसको जिम्मेवारी लोकतन्त्र, शान्ति, स्थिरता, विकास र समृद्धि। अब म यसलाई तपाईँले लामोमा जानु पर्दैन। हामीले जुन लोकतन्त्र यो देशभित्र प्राप्त गरेका छौँ त्यो लोकतन्त्रलाई फेरि कतै न कतैबाट खतरा आयो भने जनतालाई अधिकार सम्पन्न बनाएका छौँ, त्यो जनताको अधिकार खोज्ने किसिमको कुनै प्रयत्न भयो भने केही पनि नाममा, चाहे कम्युनिस्ट एकताका नाममा, कम्युनिस्ट गठबन्धनका नाममा, चाहे अरू कुनै किसिमका नामबाट किन नहोस्, लोकतन्त्रमाथि खतरा आउन लाग्यो भने हामी लोकतन्त्रमाथिको खतरालाई मुकाबिला गर्न तयार छौँ। लोकतन्त्र लुट्न हामी दिँदैनौँ। दोस्रो, बहुत कठिनताका साथ यो देशमा शान्ति स्थापना भएको छ। गिरिजा प्रसाद कोइराला त्यो वृद्ध उमेरमा पनि जसरी सक्रियतापूर्वक लागेर तपाईँ हाम्रो घर आँगनमा अहिले कमसेकम शान्तसँग बस्न पाउने एउटा वातावरण बनेको छ। माओवादी मित्रहरूले पनि हतियार छोड्नु भएको छ, उहाँहरू पनि शान्तिपूर्ण राजनीतिमा आउनु भएको छ। अब पनि कोही न कतैबाट फेरि कुनै न कुनै बहानामा यदि यो शान्ति बिथोल्न खोजिन्छ भने त्यो काङ्ग्रेसलाई सह्य हुँदैन। जनतालाई शान्ति दिइराख्ने कुरामा काङ्ग्रेस सधैँ सचेत लाग्छ। अर्को, राजनीतिमा अब स्थिरताको आवश्यकता छ। अब कमसेकम एउटै दललाई यसरी हामी सरकार बनाउने तागत दिउँ कि त्यसले 5 वर्षसम्म निरन्तर सरकार चलाउन सकोस्, जनताको पक्षमा काम गर्न सकोस्। एमाले साथीहरू जसले उम्मेदवारै 165मा जम्मा 100 जना पनि उठाउनु भएको छैन, जसको उम्मेदवारै 96 97 छ। अब उहाँहरूले स्थिर सरकार दिन सक्ने अवस्था छैन। उहाँहरूले आधा जिते पनि उहाँहरूको सरकार बन्ने सम्भावना छैन।
माओवादी साथीहरू अझ त्योभन्दा कम उम्मेद्वार दिनुभएको छ, त्यसबाट पनि मतलब आधा नै जित्नु भएछ भने पनि उहाँहरूले स्थिर सरकार दिन सक्ने सम्भावना छैन। तर काङ्ग्रेस आज यो देशभित्र आफू पनि सम्पूर्ण राष्ट्रभरिमा एउटा सिङ्गो पार्टीका रूपमा 153 ठाउँमा त नेपाली काङ्ग्रेस आफ्ना उम्मेद्वारका साथ जनताका बीचमा प्रस्तुत भएको छ भने सँगसँगै अरू पार्टीहरू पनि।